धुर्मुसजीले गरिरहनु भएको सत्कर्ममा, उहाँले गरिरहेको विकासको काममा के चाहिँ गल्ती उहाँले सहयोग गर्नु भएको
धेरैले सहयोग गर्नु भएको छ, सबै नेपाली मन जुट्नु भएको छ, तर कोही कोही अलि के हो त कन्फ्युजमा पनि हुनुहुन्छ हैन, अथवा यो बन्ला नबन्ला पनि हुनुहुन्छ र यसलाई विरोध मात्रै गर्नुपर्छ कि भन्ने मेन्टालिटी पालिरहनु भएको छ भने नगर्नुहोस्
हुन्छ, त्यो गल्ती खोज्दै हिँड्छौँ हामी। अरू कुराहरूबाट साथ दिन नसकुला तर मोरल साथ त दिन सक्छौँ नि। धुर्मुसले गरेको काम राम्रो है, धुर्मुसले जे गर्दैछ त्यो राष्ट्रको लागि गर्दैछ भनेर हामी बोली मात्र दिउँ न, हामी किन नकारात्मक हिसाबले सोचिरहेछौँ?
त्यसकारण यी सबै व्यक्तित्वहरूप्रति सम्मान छ। यो आज आलोचना गर्नेहरू पनि भोलि त्यही स्टेडियममा टिकट काट्न आउनुहुनेछ। हामी त्यो पर्खाइमा छौँ। हामी सामाजिक सञ्जाल निहाल्छौँ, धेरैका स्ट्याटस देख्छौँ। वास्तवमा त्यही स्ट्याटस देख्नेहरू सबभन्दा पहिला भोलि टिकट काट्न आउनुहुनेछ।
हैन। कति बन्द भएका छन्, भएका बाटो पूर्व पश्चिम राजमार्गको अवस्था हेर्नुहोस् हैन, त्यो बन्नुपर्छ भन्नेतिर कतै छैन। कसैले केही राम्रो काम चाहिँ गरौँ त सुरुवात गरौँ, एउटा गर्व गर्न लागेको संरचना बन्छ भने त्यसकै पछाडि लागेर विरोधै गरिरहने त हैन। तपाईँ राजा राणाका पालादेखि नेपालमा चाहिँ बनेका संरचना हेर्नुहोस्। म त गर्वका साथ भन्छु, अहिले हामी लोकतन्त्र गणतन्त्र भनिरहेको अवस्थामा आएर मैले एउटा पनि संरचना जुन चाहिँ गर्व गर्न लागेको बन्यो है भन्ने मैले आँखा अगाडि देख्दिनँ।
बरु पहिले नै भन्यो होला,
तर पहिला यति धेरै संरचना बनाएको थियो, खेलाडीले खेल्नुपर्छ भनेर दशरथ रङ्गशाला त उही बेला बनेको रहेछ नि, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भनेर उही बेला बनेको रहेछ क्या। आज त्यसको विकल्पमा अल्टरनेटिभ विमानस्थल साँच्चै गर्व गर्न लागेको विमानस्थल कहाँ बनेको छ त यो देशमा? पूर्व पश्चिम राजमार्ग जनतालाई हिँड्नुपर्छ भनेर त उही बेला बनेको रहेछ नि त, त्यसको अल्टरनेट आज त्यो राजमार्ग छ लेनको बन्यो, दुई दुई लाइनमा रेलहरू कुदे हैन।
विकल्प अर्को छैन
सिमेन्ट फ्याक्ट्रीहरू हेर्नु त उही बेला रोपवेबाट हेटौँडादेखि उहाँसम्म हेर्नु त कस्तो कन्सेप्ट थियो उही बेलामा हैन।
अहिले, खोइ रोपे।
अहिले कहाँ छन् त ती संरचना भनेपछि हैन, ती चिजहरू गायब भएका चिजमा आवाज उठाउँ त साँच्चै ल, किन भयो ती चिजहरू गायब भए भनेर हैन।
हामी फेरि 2 रुपियाँ पेट्रोल को भाउ बढ्यो भने चाहिँ चर्का चर्का नारा लाएर टायर बाल्थ्यौँ होइन। तर अब जस्तो जनस्तरबाट निर्माण भइरहेको रङ्गशाला चाहिँ मा चाहिँ अभाव भयो हामीलाई आर्थिक रूप भन्दाखेरि चाहिँ हामी कोही पनि बोल्दैनौँ, कुनै पनि राजनीतिक दलको कुनै पनि सङ्गठनले बोल्दैन, ए त्यहाँ गरौँ न है, तिनीहरूलाई सहयोग गरौँ न, त्यो हाम्रै हो त त्यो संरचना भनेर कहिले कसैले पनि बोलेन भनेर बोल्नु पर्यो। हामी सबैले बोलिदिए, हामी सबैले चाहिँ साथ दिएन, यो चाहिँ परियोजना सम्भव छ होइन।
त्यही भएर अहिले
किनभने उहाँले त नेतृत्व लिनुभयो हो धुर्मुसजीले त, तर साथ त जनताको चाहियो नि त।
तपाईँको टियुमा, काठमाडौँको टियु ग्राउन्डमा चाहिँ इपिएल हुँदैछ चैतमा, क्रिस गेल जस्तो विश्वको लेजेन्ड क्रिकेटर लगायत धेरै क्रिकेटरहरू आउँदै हुनुहुन्छ त्यहीँ खेल्न त भने हामी अर्को एउटा नेपालमा इन्टरनेसनल चाहिँ स्टेडियम यत्रो बनाउँदैछौँ भने त भोलि कति सम्भावना छ, सम्भावना छ नि। भोलि यहाँ क्रिस गेल आएर खेल्नुहुन्छ नि, विश्वका टप लेभलका प्लेयरहरू आएर यहाँ खेल्नुहुन्छ नि हामीसँग त्यो संरचना भएपछि त त्यसले त हाम्रै प्रचार गर्ने हो नि त। एउटा त्यो लेभलको खेलाडी नेपालमा आएर खेलेर जाने भन्दा विश्वमा जाने सन्देश त हैन, विश्वका चाहिँ एकदमै ठुल्ठुला मिडियाले हाम्रो देशमा बसेर लाइभ गर्दाखेरि त विश्वभरिका नागरिकले हेर्ने ठाउँ हो नि त यो त। देश प्रचार गर्ने सम्भाव्य खेल हो र खेलाडी मात्रै हो। हामी कलाकार पनि कार्यक्रम प्रस्तुत गर्न जान्छौँ तर नेपाली माझमा मात्रै प्रस्तुत गरेर आउने हो क्या। तर खेलाडीहरू चाहिँ अन्तर्राष्ट्रिय मञ्चमा प्रस्तुति दिएर आउने हो, त्यहाँ अन्य देशका नागरिक पनि हुन्छन्, अन्य देशका खेलाडीहरू पनि हुन्छन् क्या, त्यहाँ नेपालको झण्डासहित प्रस्तुति दिने ठाउँ हो क्या। त्यो मञ्च न बनाउँदैछौँ हामी, त्यो मञ्च न प्रचार गर्दैछौँ हामी। त्यो भएको कारणले यो त एउटै चिज मैले अघि भने सारा नेपालीले गर्व गर्न लागेको र सारा नेपालीले एउटै स्वरमा नेपाल नेपाल भन्ने संरचना हो क्या यो। यो संरचनामा त्यही भएर धेरैजना सबैले सहयोग गर्नुभएको छ। मैले फेरि यसरी भनिरहँदाखेरि विरोधै विरोध छ, सबै विरोध मात्रै छ भन्न खोजेको पनि होइन।
धेरैले सहयोग गर्नु भएको ठिक हो।
धेरैले सहयोग गर्नुभएको छ, सबै नेपाली मन जुट्नु भएको छ, तर कोही कोही अलि के हो त कन्फ्युजमा पनि हुनुहुन्छ हैन, अथवा यो बन्ला नबन्ला पनि हुनुहुन्छ र यसलाई विरोध मात्रै गर्नुपर्छ कि भन्ने मेन्टालिटी पालिरहनु भएको छ भने नगर्नुहोस्। यो राष्ट्रको लागि हामी नेपाली नागरिकहरूको एउटा योगदान हो र नेपाल राष्ट्रका लागि कन्ट्रिब्युसन हो। र त्यो कन्ट्रिब्युसनमा पनि अघि हामीले भनेको ठुल्ठुलो केही गर्नै पर्दैन। एक दिनको चिया खर्च कटाइदिउँ, एक दिनको खाजा खर्च कटाइदिउँ, एक वर्षभरिमा तपाईँ कति फजुल खर्च गर्नुहुँदो रहेछ त्यसलाई चाहिँ क्यालकुलेसन गर्नुहोस्। 5% फजुल खर्चको मात्रै राष्ट्र निर्माणमा भन्दिनँ, त्यसले त केही बिग्रिँदैन नि। सर्वस्व सम्पत्ति भएभरको कमाइ नै हाल्नुपर्छ भन्ने होइन। म पनि त कलाकार हो पेसाले, म आफ्नो हिसाबले म कलाको माध्यमबाट कमाउँछु, टिक्ने माध्यममा त्यसको केही प्रतिशत लगाउन भनेर लगाइरहेको छु, विभिन्न घोषणा गर्छु, उहाँले पनि गर्ने त्यही, उहाँले पनि गर्ने त्यही, सबैले त्यसरी सोच्थ्यो भने रङ्गशाला बन्छ। त्यही भन्न खोजेको सबै नेपाली मनप्रति सम्मान, देश विदेशमा बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू जसले धुर्मुस सुन्तली फाउन्डेसन अन्तर्गतका परियोजनामा सधैँ सहयोग गर्नुभयो, सधैँ सकारात्मक ऊर्जा दिनुभयो, हौसला दिनुभयो, अहिले पनि निरन्तर माया जारी राख्नु भएको छ, सम्पूर्ण सहयोगी मनहरूप्रति एकदमै धन्यवाद र नमन व्यक्त गर्न चाहन्छु। सबैजनाप्रति सम्मान, कलाकारिताको हिसाबले अगाडि बढिरहेको एउटा नागरिक हुँ म, यो देशको एउटा कलाकार र देशमा केही गर्नुपर्छ भनेर सिक्दै अगाडि बढेको एउटा अभियन्ता हुँ। मबाट पनि धेरै गल्ती कमी कमजोरी हुन सक्छ। म एकदमै त्यो 100% भएको पुरा सर्वगुण सम्पन्न नागरिक होइन। म सिकिरहेको सामाजिक काममा र कलाकारितामा सिकिरहेको एउटा विद्यार्थी हुँ। मैले जानी नजानी धेरै गल्ती गरेको रहेछु भने पनि आफ्नै दाई भाइ, आफ्नै एउटा नेपाली नागरिक सम्झेर मलाई पनि माफ गरिदिनुहोस्। तपाईँहरूकै सल्लाह सुझावले नै अगाडि बढ्ने हो। हामी केही गर्नुपर्छ भनेर अगाडि बढेका अभियन्ताहरू हो। तपाईँहरूकै सल्लाह सुझाव, तपाईँहरूकै सहयोगले नै हामी केही काम गर्न सक्छौँ। त्यो भएको कारणले सबैजनालाई सकारात्मक बनिदिनुहोस्, सबैजनालाई केही गर्नुपर्छ भन्ने भावनाले अगाडि बढिदिनुहोस्। र तपाईँ हाम्रो जेनेरेसन त म अहिले पनि भन्छु, तपाईँ हाम्रो जेनेरेसन चाहिँ साँच्चै राष्ट्रका लागि नखट्ने हो भने हामीभन्दा पछाडिको पुस्ताले पनि तपाईँ हाम्रै जस्ता फेसबुकमा स्ट्याटस लेख्ने, आक्रोश पोख्ने अनि बाध्यताका कारण खाडी मुलुकमा गएर रगत पसिना बगाउने र सक्षम नेपालीहरूका छोराछोरी अलि राम्रा देशमा उच्च शिक्षाका लागि जाने र त्यतै पलायन हुने क्रम यो रोकिनेवाला छैन। यो देश भोलि वृद्धाश्रम होला भन्ने एउटा डर पनि छ। त्यो भएको कारणले केही समयका लागि भए पनि अथवा हाम्रो पुस्ता चाहिँ राष्ट्र निर्माणमा समर्पण भावले हामी काम गर्नै पर्छ। सबैजनाप्रति सम्मान, सबैजनाप्रति चाहिँ गल्ती गरेको रहेछु भने पनि क्षमा याचना भन्दै अब धेरै पनि बोलिसकियो है, धेरै पनि बोलिसकियो।
हो,
म त धेरै नै बोलिसकेँ, उहाँ पनि, अरू अर्जुन भाइ।
त्यही हो हाम्रो कुरा, त्यही हो हाम्रो कुरा, यही हो कि हैजन। अब अर्जुनजीको थोरै केही।
अन्तिममा छौँ। निकै नै महत्त्वपूर्ण कुरा दाइले नै भनिसक्नु भएको छ। कुरा यी नै हुन् सारांशमा भन्नुपर्दा। र जो जसले साथ दिनु भएको छ उहाँहरूलाई पुनः सम्मान छ, धन्यवाद छ। आलोचना गर्ने, गाली गर्ने त नेपालीको परम्परा जस्तो बनेको छ। अहिले दाइले भन्नुभयो, जसले आलोचना गरेको छ त्यसले झन् मजबुत बनाएको छ, गाली गर्नेले झन् मजबुत बनाएको छ। त्यसकारण यी सबै व्यक्तित्वहरूप्रति सम्मान छ। यो आज आलोचना गर्नेहरू पनि भोलि त्यही स्टेडियममा टिकट काट्न आउनुहुनेछ। हामी त्यो पर्खाइमा छौँ। हामी सामाजिक सञ्जाल निहाल्छौँ, धेरैका स्ट्याटस देख्छौँ। वास्तवमा त्यही स्ट्याटस देख्नेहरू सबभन्दा पहिला भोलि टिकट काट्न आउनुहुनेछ, त्यो दिनको पर्खाइमा छौँ। त्यस कारणले यो अभियान एउटा देशको अभियान हो, देशको झण्डालाई विश्व जगतमा चिनाउने अभियान हो। धुर्मुसले आफ्नो लागि रङ्गशाला बनाउँदै छैनन्, सुन्तलीले आफ्नो लागि बनाउँदै छैनन्, आफ्नो घर घडेरी जोड्दै छैनन् या कुनै व्यवसाय गर्दै छैनन्। सिङ्गो देशलाई एउटा चिनाउनुपर्छ, देश बन्नुपर्छ, नेपाल रहे मात्रै हामी नेपाली हुन सक्छौँ, नेपालै नरहे त हामी नेपाली त छैनौँ नि भन्ने खालको एउटा सोच राखेर नेपाल जोगाउन, नेपाल बनाउन लागेका कलाकारलाई जसरी हामीले अब आफ्नो तौरबाट हामीले गर्यौं, ठूलो काम गर्यौं, एउटा देशको नागरिक युवा हौं, यो देशलाई माया गर्छौं, यो देशको नागरिक भएपछि त केही गरौँ है भन्ने खालको सोचले गरे हो। ठूलो नै केही गरियो भन्ने छैन, केही गरेकै छैन। वास्तवमा धुर्मुस दाइले केही साथ दिनै सकेका छैन, तर जे होस् प्रयास जारी छ। यो प्रयास सकारात्मकका लागि छ, भोलिको सन्ततिका लागि छ, भोलिको समाजका लागि छ। जो जसले साथ दिनुभएको छ सबैलाई धुर्मुस सुन्तली फाउन्डेसनको तर्फबाट सम्मान सलाम व्यक्त गर्न चाहन्छौँ। साथ दिनुहोस्, माया दिनुहोस्, सके सहयोग गर्नुहोस्। यहाँ भन्नुहुन्छ, मैले अन्तिममा जोड्न चाहेँ, धुर्मुस तिमी जाँदा त पैसै बोकेर जानु पर्ला भन्ने छ। वास्तवमा यहाँ पैसा होइन, तपाईँको भावनाको खाँचो छ, तपाईँको मायाको खाँचो छ। एकचोटि आएर धुर्मुसलाई अङ्गालो मारिदिनुहोस् न, के धुर्मुसलाई अझ ऊर्जा थपिन्छ। त्यो अङ्गालो पनि हाम्रो लागि सहयोग हो, तपाईँले दिने एउटा सकारात्मक कमेन्ट पनि सहयोग हो। त्यसकारण यहाँ फाउन्डेसनमा आउँदै गर्दा पैसै बोकेर जानुपर्छ भन्ने सोच छ भने सर पहिला त्यो हटाउनुहोस्। सामाजिक सञ्जालमा सकारात्मक स्ट्याटस लेख्नुहोस्। हाम्रा यी हरेक भिडियोहरू आउँछन्, सकारात्मक भिडियोहरू आउँछन्, सेयर गरेर विश्वभरि रहेका नेपालीलाई पुर्याइदिनुहोस्, त्यो नि सहयोग हो। र कतिले आजका दिनसम्म विभिन्न अभियानमा मन भएर सहयोग गर्न चाहनुभयो, आर्थिक अवस्था भएन, उहाँहरूलाई पनि सम्मान छ। मन त भयो नि त, पैसा दिन सक्नु भएन, धुर्मुसलाई दिउँ है, धुर्मुसले बनाउँछ भन्ने खालका मन राख्ने अग्रजहरूलाई पनि सम्मान। र कतिले भन्नुहुन्छ मैले त थोरै सहयोग दिएँ, कहिले पनि सहयोग धेरै र थोरै हुँदैन, जति गर्नुभएको छ। मानव तपाईँको बच्चाले, तपाईँको छोराले या छोरीले विद्यालय होस् या कहीँबाट एउटा पेन्सिल पुरस्कार पाएछ भने पनि त्यो पुरस्कार हो, र एउटा कार पाए पनि पुरस्कार हो। त्यसकारण पुरस्कार त पुरस्कार हो नि त, जे भए पनि। त्यसकारण सहयोग 1 रुपियाँ गरे पनि सहयोग हो, लाख गरे पनि सहयोग हो, करोड गरे पनि सहयोग हो। त्यसकारण आजका दिनसम्म जति सहयोग गर्नुभयो सबैलाई एकमुष्टमा सम्मान सलाम व्यक्त गर्दै हाम्रा यो आवाज वास्तवमा धुर्मुसको हो भन्ने अवसर दिनुभयो, धुर्मुस दाईलाई नजिकबाट आफूले चिनेर केही भन्ने अवसर दिनुभयो, त्यसका लागि हामी तिनैजना आदरणीय दाई, कुमार दाई जो मेरा लागि पनि प्रेरणाको स्रोत हुनुहुन्छ, कमल दाई जो एउटा अभिभावक हुनुहुन्छ, आज उहाँहरूसँग सँगै रहेर इन्टरभ्यू दिन पाउनु मेरा लागि पनि सौभाग्य छ, भाग्यमानी रहेछु। वास्तवमा सकारात्मक सोचले जोडेको रहेछ। हिजो उहाँलाई देखिन्थ्यो सक्किगोनी टेलिसिरियलमा, भद्रगोलमा देखिन्थ्यो, सक्किगोनीमा आउनुको वास्तवमा उहाँसँग जोडिने विभिन्न अर्जुन दाई हुनुहुन्छ, अर्जुन घिमिरे दाई, जो पाणी दाई, उहाँलाई पनि म सम्झिन चाहन्छु। उहाँको क्रिएटिभ सोच गर्नुपर्छ, बनाउनुपर्छ भन्ने खालको छ, दाईको उस्तै छ। हामी सबै मिलेका छौँ। के का लागि मिलेका छौँ? धुर्मुसलाई सफल बनाउन होइन, सुन्तलीलाई सफल बनाउन होइन, हामी एउटा पात्रका लागि काम गर्दैछौँ। उहाँ आफ्नो दाई भएर लाग्दै हुनुहुन्न, उहाँ के भनेर लाग्दै हुनुहुन्छ कि देशको झण्डा चिनाउनुपर्छ, देशका खेलाडीलाई विश्व जगतमा चिनाउनुपर्छ। आज हाम्रो देशको सन्दीपले अस्ट्रेलियाका ग्राउन्डमा गएर खेल्न सक्छन्, तर उनको देशमा आज एउटा रंगशाला समेत छैन। कति लज्जास्पद छ, सोच्नुहोस् त। मनलाई एकछिन सोच्नु न, वास्तवमा त्यो लज्जालाई हटाउनुपर्छ र प्रतिष्ठाको एउटा महाअभियान, महाउत्सव चितवनमा बनाउनुपर्छ भनेर धुर्मुस सुन्तली फाउन्डेसन जुट्यौ। त्यो जुटाइमा हामी जोडिएका हौं। यो जोडाइ देशका लागि छ, देशको सम्पत्तिका लागि छ। साथ दिने सबै अग्रज, आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, सबै राजनीतिकर्मीहरू, सामाजिक अभियन्ताहरू, बुद्धिजीवीहरू सबैप्रति एकमुष्ट सम्मान व्यक्त गर्दै विशेष गरी हिजोबाट मात्रै धनधान्यञ्चल महाउत्सव जो 50 करोड़ भन्दा बढी उठाउने लक्ष्यका साथ पण्डित दिनबन्धु पोखरेलले वाचन गरेर सुरुवात गरिराख्नु भएको छ।
यो हुन्छ त, यो बन्छ त भन्ने नै लाग्छ हामीलाई। सुरुमा हामीलाई पनि त्यस्तै लागेको थियो। हामी नेपालीहरूमा के छ भने हामी त्यो सानो कुरा गल्ती यसले कहाँ गर्छ भनेर खोज्दै हिँड्छौँ कि यो कहाँ चुक्छ भनेर त्यो चुक्ने कुरा खोज्दै हिँड्छौँ। यसले गर्छ भनेर कहिले पनि सकारात्मक ऊर्जा कहिले दिँदैनौँ कि। जस्तो हेर्नु न, अहिले झन् सामाजिक सञ्जालमा त यति धेरै चाँडो भाइरल हुन्छ, अब युट्युबहरू त्यत्तिकै खुलेको छ। जस्तो नेपाल टेलिभिजनको वार्षिक उत्सवमा एकजना अनिता बिन्दु जो प्रस्तोता हो, उहाँ अत्यन्तै असल बोल्ने मान्छे हो नि, अत्यन्तै राम्रो बोल्ने मान्छे हो नि। हामी सधैँ उहाँलाई कस्तो राम्रो बोल्नुहुन्छ भन्ने मान्छे हौँ होइन। उहाँले बोल्दाखेरि प्रस्तुतिमा चाहिँ 35 वर्ष पुरा गरेर 36 वर्ष लाग्यो भन्ने ठाउँमा 35 वर्ष पुरा गरेर 31 वर्ष लाग्यो भन्दा अहिले हामी त्यो चिजलाई भाइरल बनाइरहेछौँ। हामी के गरिरहेछौँ भने हामी गलत कुरा खोजिरहेछौँ क्या। त्यस्तै धुर्मुसजीले गरिरहनु भएको सत्कर्ममा, उहाँले गरिरहेको विकासको काममा के चाहिँ गल्ती उहाँले गर्दै हुनुहुन्छ, त्यो गल्ती खोज्दै हिँड्छौँ हामी। उहाँले के राम्रो गर्दै हुनुहुन्छ भनेर कहिले सोचेनौँ। उहाँले पहरी बस्ती बनाउनु भयो, त्यो राम्रो गर्यो भनेर कहिले सोचेनौँ। उहाँले सन्तपुर बस्ती बनाउनु भयो होइन, त्यसपछि के अरे गिरानचोर बस्ती बनाउनु भयो, त्यो राम्रो गरौँ भनेर हामीले कहिले भनेनौँ। अब यहाँ चाहिँ के छ भने उहाँले गरेको काममा यसले कहाँनिर चुक्छ, यो कहाँ यसले गल्ती गर्दैछ, त्यो खोज्दै हिँडिरहेछौँ। हामीले उहाँलाई ऊर्जा दिनुको साटो उहाँलाई भर्सक यो कामबाट यसले नसकोस्, यो भागोस् नै भन्ने चाहिरहेछौँ। त्यो कारणले गर्दाखेरि उहाँलाई झन् बढी मजबुत र झन् बलियो बनाउँदै लगेको छ। यसमा हरेक सकारात्मक सोच राख्ने नेपालीहरूले उहाँलाई साथ दिनुभयो भने पक्कै पनि यो परियोजना सफल हुन्छ। म त ढुक्क छु यो हुन्छ नै भन्ने।